रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एरिक्सन एक लोकप्रिय लेखक, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आपतकालीन प्रार्थना कोठा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा तपाईलाई बताउँदैछु कि दुःखभन्दा पर आशा पनि छ र म यो पक्का गरी भन्दैछु, यदि तपाईँ ख्रीष्टलाई पछ्याउनुहुन्छ, पीडा र कठिनाईको बेला उहाँलाई दह्रो समात्नुहुन्छ भने तपाईसँग वास्तविक आशा छ। मैले यसबारे सोचे जब यस वर्षको सुरुमा मलाई सास फेर्न समस्या भएपछि आपतकालीन कक्षमा लगियो। विश्वास गर्नुहोस् वा नगर्नुहोस्, अस्पतालमा बेड खाली नभएकाले मैले 40 घण्टासम्म आपतकालीन कक्षमा बिताएँ। मेरो सानो कोठाको बन्द पर्दाहरूभन्दा बाहिर विभिन्न समस्यामा परेका मानिसहरू थिए। म सानो कुनामा बसेकी थिएँ। मेरो श्रीमान केन मेरो छेउमै एउटा सानो कुर्सीमा बसेर साथ दिइरहेका थिए। खैर, हामी त्यहाँ 2 पुरा दिन र एक रात बस्यौँ र त्यो इमर्जेन्सी कोठा चिच्याहाट, कोलाहल, खोकी, उकुसमुकुसले भरिएको नर्कको सानो झल्को जस्तै थियो। कुनामा एक महिलाले बारम्बार कराउँदै थिइन्, कृपया मलाई मद्दत गर्नुहोस्, कृपया मलाई मद्दत गर्नुहोस्, कृपया मलाई मद्दत गर्नुहोस्, कृपया मलाई मद्दत गर्नुहोस्। र त्यसैले हामीले त्यहाँ ती धेरै घण्टासम्म कुर्दै गर्दा बुझ्यौँ कि परमेश्वरले हामीलाई त्यही प्रार्थनाको जिम्मेवारी दिनुभएको छ। जस्तै त्यो महिला जसले बारम्बार भनिरहेकी थिइन्, कृपया मलाई मद्दत गर्नुहोस्, कृपया मलाई मद्दत गर्नुहोस्। उनी स्वयंलाई थाहा थिएन, तर हामी निरन्तर उनका आवश्यकताहरूलाई परमेश्वरको सिंहासन अगाडि उठाइरहेका थियौँ। दोस्रो सामुएल 22 अनुसार स्वर्गको प्रभुलाई प्रार्थना गर्दै, हे येशू, स्वर्ग च्यातेर तल झर्नुहोस्, आँधीहुरीमाथि सवार भएर आइदिनुहोस्, आफ्नो हात लम्बाएर उनलाई उद्धार गरिदिनुहोस्। मेरो सँगैको सानो कुनामा एउटा स्पेनिस भाषा बोल्ने महिला थिइन्। बीचमा एउटा पातलो पर्दा मात्र थियो र उनी मबाट केही इन्च टाढा मात्र थिइन्। त्यसैले उनले भनेका लगभग सबै कुरा मैले सुन्न सक्थेँ। मैले थोरै स्पेनिस भाषा बुझ्ने भएकोले धेरै कुरा बुझेँ र मैले थाहा पाएँ कि उनी मस्तिष्कघातका कारण र केही अन्य समस्याहरूका कारण इमर्जेन्सी रुममा आएकी थिइन्। तर दोस्रो रातमा मैले उनलाई बिस्तारै फुसफुसाउँदै भनिरहेको सुने, मिरा, वयल सिएलो, वयल सिएलो। उहाँ शान्तपूर्वक भन्दै हुनुहुन्थ्यो, हेर, मैले स्वर्ग देखिरहेकी छु, मैले स्वर्ग देखिरहेकी छु। म लगभग उनलाई स्पेनिसमै जवाफ दिन लागेकी थिएँ, म पनि येशूलाई चिन्छु, ताकि पर्दा पछाडिको उनको छिमेकीले पनि क्रिस्टलाई चिन्ने रहेछ भनी थाहा पाएर सहज महसुस होउन्। तर त्यसपछि केही मिनेटमै उनी स्तब्ध भइन्। खतराको घन्टी बज्यो। कर्मचारीहरू दौडधुप गर्दै उनको ज्यान बचाउन खोजिरहेका थिए। करिब 15 मिनेट पनि नबित्दै उनी बितिसकेकी थिइन्। उनकी छोरी, अर्थात् मलाई उनकी छोरी जस्तै नै लाग्यो, रुँदै आकस्मिक कक्षमा आउनुभयो। काश मसँग त्यति धैर्य र सम्हालिने शक्ति भएको भए नर्सलाई भनिदिने थिए कि मैले उनकी आमाले ती शब्दहरू भनेको सुनेको थिएँ। तर मैले भन्न सकिनँ, किनकि त्यति बेला अचानक बिरामीको सास मुटु रोकिँदै जाने गम्भीर आपतस्थिति अर्थात् कोड ब्लू भयो र चारैतिर ठूलो हतार हतार र अफरातफरी मचिएको थियो। मैले आमाको लागि प्रार्थना गरे झैँ मैले छोरीको लागि पनि प्रार्थना गरेँ। पछि उक्त आकस्मिक कक्षबाट निस्केपछि मैले ती छोरीलाई नर्सको माध्यमबाट सानो सन्देश पठाएँ। उनको आमाले मर्नु अघि स्वर्गको बारेमा बोलेको मैले सुनेकी थिएँ भनेर जानकारी दिए। त्यो क्षण निकै पवित्र थियो, किनकि परमेश्वरले मलाई त्यस्तो अवसर दिनुभयो। कति ठूलो सम्मान! कुनै पनि परिवारका सदस्यले आफ्ना प्रियजनले मृत्यु हुनु अगाडि बोलेको अन्तिम शब्दहरू थाहा पाए कति खुसी हुनेछन्, होइन र? त्यसै गरी यस्तो धेरै प्रार्थनाका कथाहरू छन्। म तपाईँलाई उत्साहित गर्न चाहन्छु, अर्को पटक जब तपाईँ अस्पतालमा हुनुहुन्छ र कुनै अँध्यारो कोठाबाट कसैले कृपया मलाई मद्दत गर्नुहोस्, कृपया मलाई मद्दत गर्नुहोस् भनेर रोइरहेको सुन्नुहुन्छ भने तुरुन्तै नर्सिङ स्टेसनलाई खबर गर्नुहोस्।
तर त्यसपछि पक्कै पनि त्यो पीडामा परेको व्यक्तिका लागि प्रार्थना गर्न नबिर्सनुहोस्। त्यो स्पेनिस भाषा बोल्ने महिला मस्तिष्कघातका कारण अस्पतालमा थिइन्। यदि तपाईँ कसैलाई चिन्नुहुन्छ जसलाई मस्तिष्कघात भएको छ, तिनीहरूका लागि प्रार्थना गर्नुहोस्। उनीहरूलाई सम्पर्क गरेर उत्साह दिनुहोस्। अस्पतालमा भेट्नुहोस् र परमेश्वरको प्रेम सम्झाइदिनुहोस्। परमेश्वरले आज तपाईँलाई आशिष दिउन् र जनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। Radio कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।